र हामी यो सप्तरी जाने नहरको डिलबाट लाग्यौँ। अब यो सबै कोशी हुन्छ पछि। अब यो चाहिँ भारतले नहेर्दो रहेछ के अरे होइन, त्यसले गर्दाखेरि चाहिँ यो सधैँ सधैँ जोखिम हुने ठाउँ। हामी आइपुग्यौँ। अब चाहिँ तपाईँहरूले थाहा पाउनुभयो आज खरबुजा खेती विशेष गरेर यहाँ लडिरहेछ है, यसरी देखिरहनु भएको छ।
एउटा हाम्रो पनि पत्रकारको साथी नै हो।
यहाँको खरबुजा खेतीको बारेमा जानकारी दिनका लागि म यो ठाउँमा उपस्थित भएको छु।
यहीँ भारतको त्यो केटा छ नि, यहाँको सबै नेपाली इन्डियन पनि छ होइन, तर यस्तो होइन, यो इन्डियन हो होइन, यो इन्डियन हो।
हजुर हजुर,
अब हामीहरू त्यो दाजुभाइ नेपाली हो, यहीँ भारत बस्छ फर्सी, योभन्दा ठुलो उता उता छ।
फर्सी भनेपछि यो त अनौठो खालको फर्सी रहेछ गाँठे।
होस् हेर्नु न, योभन्दा पनि राम्रो उता छ।
ओहो, ल बालुवामा फल्ने फर्सी, वाह है।
हेर्नु हो
ल दर्शक महानुभाव, यो तपाईँहरू बालुवा भन्नुहुन्छ, बालुवामा पनि यस्तो फल्दो रहेछ हेर्नु त, यति साह्रो होइन।
हजुर।
कति दिनमा चाहिँ यस्तो हुन्छ यो?
यो 2 महिनामा हजुर।
2 महिनामा भनेपछि उहाँले यसरी ल हेर्नुहोस् त, यहाँ धरानतिर बजारतिर आउने खरबुजा यहाँबाटै आउँछ र यहाँबाट काठमाडौँ जान्छ,
यसमा काठमाडौँ जान्छ तपाईँको के उता बुटवल भैरवा
त्यति पर जान्छ है, ढल्केबर।
हजुर,
हजुर,
धनगढीसम्म 7 नम्बर प्रदेशसम्म जान्छ।
ओहो, यहाँ कति केजी होला यो?
यो 5 केजी हजुर।
5 केजी छ है। ओहो, ल
यो तपाईँको 6 केजी भइहाल्छ। यो जस्तै यो त्यो यामाल
यो बालुवाभरि लडिरहेको यो खरबुजा होइन पैसा
हो हो। यो हेर्नु 7 केजी हुन्छ यो 7 केजी।
पक्कै। ओहो, 25 रुपियाँ केजी के कति पो यहाँबाट?
यहाँ त 19 ठुलो गाडी लोड गरेपछि 25मा जान्छ, सानो गाडी लोड गरेपछि 22मा जान्छ,
भनेपछि समथिङ सबै कुरा गर्दा 20 रुपियाँ किलो भन्नु पर्यो होइन?
20मा जान्छ। ड्याम ड्याम भन्छ त्यो, ड्याङ ड्याङ भन्छ त्यो, आवाज राम्रो आउँछ ठुलो होइन, त्यसमा आवाज यो कलरै हेराइदिन्छ होइन। यो पाकेको यो पाकेको होइन, त्यो पाकेको छैन, त्यो पनि पाकेको छैन, तर यो सानो छ नि त्यो पनि पाकेको छ, यो पनि पाकेको छ, यो पनि पाकेको, यो पनि पाकेको, सबै उताको पाकेको छ।
हजुर,
मेहनत गरेर अनि यति पैसा छ यसमा, अनि त्यस्तै काम गर्दै गर्दै म पनि सिक्यो अनि म पनि लाग्न थालेँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो कोशी ब्यारेज। अहिले यतिखेर यहाँलाई मधेस प्रदेशमा हार्दिक स्वागत गर्छु भन्नुपर्छ र हामी खरबुजा खेतीतर्फ जाँदैछौँ। र
बाटो त त्यति राम्रै छ
राम्रो बोल्नु हुँदो रहेछ त नि, तपाईँ पनि इन्डियन हो, नेपाली हो?
होइन हजुर।
ओहो, ल अब हामीलाई पुऱ्याउनु त लु जाउँ खोइ साथी। ल ल, अब उहाँले जहाँ पुऱ्याउनु छ त्यहाँ जाने आज है। ल, उहाँहरू चाहिँ इन्डियन मोटरसाइकल चढ्नु हुँदो रहेछ र हामी यो सप्तरी जाने नहरको डिलबाट लाग्यौँ अब। र संयोग हाम्रो यहाँको नगरपालिकाको कर्मचारी एकजना हुनुहुँदो रहेछ, नगरको यो कर ठेक्का लिने एकजना व्यक्ति जो उहाँले हामीलाई, उहाँहरूसँग हामीलाई भेटाइदिनु भयो। हामी जाँदैछौँ यतातिर। यो सप्तरी जिल्लाको हनुमान नगर कङ्कालिनी नगरपालिका वडा नम्बर 1 भारदह भन्ने ठाउँमा छौँ। अब हाम्रो यात्रा अगाडि बढ्यो। नौलो ठाउँ छ हाम्रो लागि, एउटा कस्तो पनि हो भने एउटा नौलो ठाउँ, नौलो ठाउँमा यहाँलाई आज रिपोर्टिङ गराउँदैछौँ। हामी यसरी जाँदैछौँ। अब यहाँबाट टक्कै मोडियो, अलिअलि बालुवाको बाटो छ भन्ने कुरा थियो, हो रहेछ। हामी यो बाटो हुँदै हामी जान्छौँ। यति धेरै ठुलो खरबुजा खेती छ अरे होइन, त्यो भनी साध्य छैन भन्ने कुरा गर्नुभयो उहाँले। र पनि हामी अब यतातिर हेरौँ। हाम्रो अगाडि चाहिँ साङबिन युट्युब च्यानलका सञ्चालक हाम्रो पावन लाउती हुनुहुन्छ। यो 8110 नम्बरको बाइकमा यहाँका स्थानीयवासीहरू हुनुहुँदो रहेछ। म पहिला चाहिँ यहाँ रिपोर्टिङ गर्न आएको थिएँ गोबरगढा भन्ने ठाउँमा, जहाँ चाहिँ तपाईँको चाहिँ अत्यन्त चाहिँ कस्तो भने तपाईँको यो ठाउँमा चाहिँ कोशी कटान क्षेत्र, यो चाहिँ अत्यन्त कोशीबाट प्रभावित क्षेत्र हो दर्शक महानुभाव। यो ठाउँमा चाहिँ तपाईँको नदी यहाँ अहिले हेर्दै थाहा भइहाल्छ तपाईँलाई होइन, यस्तो डेन्जर, यो सबै कोशी हुन्छ पछि।
अब यो चाहिँ भारतले नहेर्दो रहेछ के अरे होइन, त्यसले गर्दाखेरि चाहिँ यो सधैँ सधैँ जोखिम हुने ठाउँ। र आज हामी यो कोशी बग्ने ठाउँमा बाइक कुदाउँदैछौँ, उहाँहरूलाई फलो गर्दैछौँ हामी। ठ्याक्कै आज कति टाढा रहेछ भनेर जाँदैछौँ। दुईजना खरबुजा किसानै हुनुहुँदो रहेछ, उहाँहरूसँग अत्यन्त राम्रो कुराकानी गर्नेछौँ आज। कसरी खेती गरिँदो रहेछ, सुरुमा के के हुँदो रहेछ होइन, त्यो बारेमा जानकारी दिनका लागि धरानबाट चाहिँ यहाँसम्म आउनु भनेको कम चान्चुने कुरो होइन, तर यो बाटोमा बाइक कुदाउनु निकै गाह्रो छ। यसो यो बलुवामा नै हुन्छ अरे भैँसी, यति धेरै भैँसी पालकहरू हुनुहुन्छ यतातिर। यो चौरीमा भैँसी पालन अत्यन्त राम्रो हुँदो रहेछ। एउटा साँच्चै रमाइलो ठाउँ छ, अनौठो ठाउँ छ हेर्दाखेरि नै है। हेर्नुहोस् त ल, यहाँ यति धेरैको सङ्ख्यामा भैँसी छन्, धेरै टाढा उहाँले भन्नुभएको छ। हामी जाँदैछौँ, यो कति निकै दक्षिण रहेछ यहाँबाट। यहाँ तल तलको टहराहरू हेर्दाखेरि चाहिँ त्यता हो कि जस्तो लागिरहेछ। पाउनको गाडी खत्रै छ, दायाँ बायाँ जता कुदाए पनि कुद्छ। अब हाम्रो त अलिकति उ छ होइन। यो कोशीको प्रभावित क्षेत्र हो यो दर्शक अनुभव यो। यति धेरै सायद त्यो गाडीमा खरबुजा आउँदै होला। विशेष गरेर यो खरबुजा खेती चाहिँ यहाँ नेपाली भन्दा नि भारतीयहरूले गर्नुभएको रहेछ। उहाँले जग्गा लिजमा लिएर गर्नुभयो भन्ने कुरा आएको छ, जग्गावालाले दिएछ। आयो खरबुजा, त्यसरी खरबुजा लगिँदो रहेछ गाडीमा हालेर। उनीहरू यस्तो कुदाइहाल्छन् नि। ओहो, दर अल्झेछ त
अब बाढी पुग्न लाग्यो।
हो,
अझै तल हो, अझै तल हो।
अझै तल। संयोग हामी उहाँ नेपाली बोल्ने साथीहरू भेट्यौँ। यो कोशी पूर्व चाहिँ नेपालको सीमा माथि नै पर्छ, पश्चिमपट्टि चाहिँ नेपालको सीमा न धेरै तल पर्छ। त्यसले गर्दाखेरि पनि हामी यतातिर जाँदैछौँ। अब हेरौँ आज। ओ ओ ओ ओ यस्तो बाटो कता धुमुन्डे लडिन्छ भने यो बाटोमा बल्ल बल्ल यो बालोमा बाटो बनेको रहेछ। ओहो, खरबुजा लडिरहेछ भनेर देखिसकेछ हाम्रो टिनाजीले। ल, यो सबै खरबुजा खेती। वाउ, ल हामी आइपुग्यौँ अब चाहिँ। वा, यो सब खरबुजा।
सबै हो।
दर्शक महानुभाव, यतिखेर चाहिँ म यो सप्तरी जिल्लाको हनुमान नगर कङ्कलिनी नगरपालिका वडा नम्बर 1 को यो भारदा भन्ने ठाउँमा आइपुगेको छु। मेरो पछाडि हरियो परियो देखिरहेछ र म ठ्याक्कै यहाँ देखाउँछु। सुरु गरौँ। बोर्ड यत्रो छ होइन, यहाँ तपाईँहरूले थाहा पाउनुभयो आज खरबुजा खेती विशेष गरेर यहाँ लडिरहेछ है, यसरी देखिरहनु भएको छ।
एउटा हाम्रो पनि पत्रकार साथी नै हो।
यहाँको खरबुजा खेतीको बारेमा जानकारी दिनका लागि म यो ठाउँमा उपस्थित भएको छु, मसँगै रहनुहोला।
यहीँ भारतको त्यो केटा छ नि, होइन रातो।
यहाँनिर हामी एकछिन रिपोर्टिङ गर्ने क्रममा चाहिँ उहाँहरू हुनुहुन्छ, प्रायः सबै हो, को को नेपाली, सबै नेपाली हो नि?
यहाँको सबै नेपाली, इन्डियन पनि छ होइन, तर यस्तो होइन, यो इन्डियन हो होइन, यो इन्डियन हो।
हजुर हजुर।
अब हामीहरू त्यो दाजुभाइ नेपाली हो, यहीँ भारत बस्ने ठाउँ।
तपाईँको नाम भन्नुहोस् त।
ओमप्रकाश मण्डल।
ओमप्रकाश मण्डल।
हजुर।
तपाईँको? वीरेन्द्र कुमार। यता सन्नु, इन्डिया।
सन्नु। हजुर।
कुन ठाउँ?
युपी
युपीबाट। यता चन्दन मण्डल। यस्तै हेर्नुहोस् मान्छे के हो। उता पछाडिको चाहिँ शिवना, सबै यहाँ भारतको है भनेपछि
भारतको। त्यो कोशी, सप्तकोशी पलार, सप्तकोशी पलार भन्ने ठाउँ भारतको हो।
है। ल अब हामी लागौँ, बारीतिर जाउँ।
सप्तरी जिल्लाको हनुमाननगर कंकाली नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्छ। यसलाई चाहिँ प्रायःको बालुवा सहर पनि भन्छ। कोशी साइडमा पर्छ। यो साइडमा अलि तपाईँको दक्षिणतिर जानुहुन्छ भने
पवन,
हजुर।
हामी अब यता लाग्छौँ। आज यहाँको बारेमा डिटेलली जानकारी हाम्रो के अरे पवन के पो ओमप्रकाश मण्डलबाट हामी कुराकानी गर्छौँ।
ओमप्रकाश मण्डल। हजुर।
यो कहिले लाउनुपर्छ यो खेती चाहिँ?
त्यो तपाईँको लाग्छ यो खेती।
पुसमा।
हजुर।
पुसमा चाहिँ यो बालुवामै हुन्छ।
बालुवामा हुन्छ।
के के लाउनु पर्दो रहेछ यो?
यहाँ फर्सी, लोका अनि खिरा, काँक्रा होइन, ए खरबुजा त्यतिकै लाग्छ
हजुर हजुर। हो ल हामी यता जाउँ त, हामी कसरी फल्दो रहेछ यहाँ। यो के हो? यो खरबुजै हो यो
होइन। यो तपाईँको फर्सी हो।
फर्सी?
हजुर।
ए कस्तो खालको फल्छ यो फेरि फर्सी?
हेरौँ न, हेरे हेर्नु, ए फर्सी होइन, योभन्दा ठुलो उता उता छ।
ओहो ल फर्सी भनेपछि यो त अनौठो खालको फर्सी रहेछ गाँठे।
होस्, हेर्नु न, योभन्दा पनि राम्रो उता छ।
ओहो ल बालुवामा फल्ने फर्सी, वाह है।
हेर्नु हो।
ल दर्शक महानुभाव, यो तपाईँहरू बालुवा भन्नुहुन्छ, बालुवामा पनि यस्तो फल्दो रहेछ हेर्नु त, यति साह्रो होइन,
हजुर। योभन्दा राम्रो खरबुजा उता तलतिर फल्छ बालुवामा।
तलतिर फल्छ है। कति छ अहिले खरबुजा खेती चाहिँ यो ठाउँमा?
त्यहाँ तपाईँको त्यस्तै 200-300 बिघा।
200-300 बिघामा खरबुजा हुन्छ।
हजुर।
कति टन उत्पादन हुन्छ?
तपाईँको दिनमा यहाँबाट 100-150 टन निस्किन्छ। अनि 2 महिना चल्छ।
कहाँ जान्छ यो चाहिँ?
काठमाडौँ, बिर्तामोड, झापा, नेपालगञ्ज यस्तै ठाउँ।
ओहो मा जान्छ है।
हजुर।
अनि सरको नाम भनिदिनुहोस् न।
हाम्रो नाम ध्रुव कुमार सिंह हो।
तपाईँको सप्तरी नै?
हजुर, सप्तरी हनुमाननगर कंकाली नगरपालिका।
के गर्नुहुन्छ यहाँ चाहिँ?
यो हामी नगरपालिकाको ठेक्कापट्टा चलिन्छ यहाँ।
ए तपाईँ चाहिँ नगरपालिका कर्मचारी कि ठेक्काको?
हजुर,
भनेपछि यो अहिले कोशी ब्यारेजमा अलिक तलतिर खरबुजा खेती छ, के छ तपाईँले कसरी बुझ्नु भएको छ?
खरबुजा खेती त इन्डियाबाट आएको हो। सब मुस्लिमहरू खेती लगाएको छ यहाँ, उत्पादन निकै हुन्छ खरबुजाको, सब यहीँ नेपालमै बिक्री हुन्छ।
कति वर्षदेखि सुरु भएको थियो
यहाँ 5-6 वर्षदेखि यो खरबुजा खेती लगाउन थालेको छ यहाँ।
यो? अहिले के नगरपालिका पर्छ यो?
हनुमान नगर कंकालिनी
हनुमान कङ्कालिनी नगरपालिका, वडा नम्बर कति?
नगर कंकालिनी नगरपालिका एक होइन, भारत।
ए गोबरगढा भारद। भनेपछि यो केही वर्षदेखि कति उत्पादन हुन्छ यहाँ?
हजुर हजुर, उत्पादन निकै हुन्छ।
तपाईँहरूले नगरबाट के गर्नुहुन्छ? यो नगरको जग्गा हो कि
यो नगरको त जग्गा होइन, यो यहीँका स्थानीयहरूको जग्गा हो।
नम्बरी जग्गै हो?
नम्बरी पनि छ, अलानी पनि छ।
ओहो, भनेपछि अन्दाजी कति बिघा होला त्यहाँ?
बिघा त पुरै छोड 2-4-500 बिघा जति छ लागेको छ।
त्यति धेरैमा खेती
हजुर,
भनेपछि कर तिर्नुहुन्छ कि हुन्न उहाँहरूले?
होइन, उहाँहरूलाई केही कर तिर्दैन। अब जग्गावालालाई अलिअलि उसको जग्गा छ, जग्गा दिन्छ, जग्गामा आफ्नो खेती गरेर छ, बाली लगाउँछ, त्यही हो।
ए ल thank you.
जना दाजुभाइको होइन जग्गा हो।
हजुर, यो जग्गा है पहिलानी जग्गा भनेपछि तपाईँहरूको किपटको कुरा गरौँ न होइन?
हजुर हजुर।
अनि यो जग्गामा चाहिँ इन्डियनहरू चाहिँ उहाँहरू भाडामा, तपाईँहरूको आफ्नै जग्गामा आफैले खेती गर्नुभएको कि तपाईँ किसान हो कि होइन?
भाडामा जग्गाको लिज तिर्छ। हामी पनि किसान हो होइन, तर यति जग्गा छ, इन्डियन पनि आउँछ होइन, लिजमा जग्गा लिएर यिनीहरू सब्जीहरू लाउँछ क्या।
हजुर। ए कस्तो?
हेर्नु।
ओ my God, यत्रो यत्रो फर्सी है।
हजुर।
ल यहाँ बालुवामा खेती, त्यो अझै ठुलो खरबुजै जस्तो रहेछ नि त फेरि।
यहाँ हेर्नु न, हेर्नु।
हेर्नु
हजुर हेर्नु,
यो दोस्रो लोट हो, एकचोटि तोडिसकेको छु यसमा।
वाह है,
हेर्नु हेर्नु, दोस्रो लोटमा यस्तो लाग्छ।
5 केजी 6 केजीसम्म।
कसरी बेच्नुहुन्छ यहाँबाट चाहिँ यो फर्सी
यहाँबाट 15-17 यति केजी जान्छ होलसेलमा।
केजीको?
पार्टीलाई उठाउँछ यहाँ।
बजारमा कति रुपियाँ बिक्री हुन्छ?
ए 35, 40, 30।
खरबुजा चाहिँ
खरबुजा तपाईँको यहाँबाट 17-18मा जान्छ होइन, उताबाट 25, 26, 27, 30मा बिक्छ।
40-50मा, धरानमा त 50मा बिक्री भइरहेको
उता जति टाढा जान्छ त्यति महँगो पर्छ।
है।
हेरौँ न खरबुजा तलतिर खरबुजा लाग्छ।
ओके, हामी तिनजना तिनतिर लाग्यौँ होइन।
हजुर।
अब हामी यता यो पनि हेरौँ न, यो खरबुजा होइन यो हामी हेरौँ त।
हजुर, यो पनि खरबुजा।
ओहो, कति बिघा छ यहाँ?
यहाँ धेरै होइन, 1 बिघा मात्रै माथिल्ला होइन।
यो ओमको हो?
हजुर, उता तलतिर धेरै छ।
ओमको चाहिँ कुन हो?
हजुर, त्यो आफ्नै हो है।
आफ्नो चाहिँ कुन हो? आमा, यो सबै कति दिनमा चाहिँ यस्तो हुन्छ यो?
हजुर, यो 2 महिनामा।
2 महिनामा
हजुर, यसमा त माल टिपिसक्यो होइन, यो अझै ठुलो हुन्छ।
यो जत्रो हुन्छ।
योभन्दा ठुलो हुन्छ, उता तलतिर छ होइन।
योभन्दा ठुलो
अह, अनि यसको बिउ चाहिँ कहाँबाट ल्याउने त?
यसमा हिजो नै निकालेको, त्यो इन्डियाबाट
इन्डियाबाट उनीहरूले ल्याउँछ कि आफूले ल्याउने हो?
आफै लाउनुपर्छ।
कसरी पाउँछ?
अनलाइन पनि हुन्छ।
केजीको 30,000 इन्डियन आइसी, 30,000, 35,000, 40,000।
केजीको 30,000। 30,000ले कति मा चाहिँ रोप्न मिल्छ
एक बिघामा
एक बिघामा।
मात्रै? मल के लाउनुपर्छ?
मुर्गाको जसरी मल छ, युरिया, डिएपी खाद जुन हुन्छ नि, त्यो सबै मल लाउनुपर्छ।
हजुर, भनेपछि कुखुराको डिएपी, युरिया अनि अरू के लाउनुपर्छ?
हजुर, अनि त्यो दबाई सबाई स्प्रे गर्ने।
हजुर, अनि
हजुर,
कृषक मलहरू सबै लाग्छ, कृषक मलहरू लाग्छ।
है सबै लाग्छ।
कृषिमा जति मल छ नि सबै लाग्छ।
भनेपछि अहिलेसम्म हाम्रो ओम प्रकाश सरले चाहिँ कति बेच्नुभयो?
अहिले 3 लाखसम्म बेचेको होइन, लगानी तपाईँको 5 लाखदेखि 6 लाख।
तपाईँको लगानी 30,000को थियो कि कति हजारको थियो?
हजुर, अहिले 3 लाखको बेचिसक्यो होइन, अरू माल बाँकी छ नि बारीमा,
हजुर, अब अझै अब कहिलेसम्म यो खरबुजाको सिजन चाहिँ?
1 महिना अझै छ।
अझै 1 महिना
अनि भर्खरै स्टार्टै भएको
हजुर
भर्खरै स्टार्ट भएको है।
हजुर
अनि भनेपछि सबै यतातिरको प्राय पहिला चाहिँ इन्डियनले सुरु गर्यो कि तपाईँले?
हजुर, इन्डियनलाई 4 वर्ष।
कहिले, कति वर्ष अगाडि? 4 वर्ष अगाडि है सुरु गर्यो।
हजुर,
आज चाहिँ तपाईँहरू आफै गर्नु थाल्नुभयो।
अब अनि 1 वर्ष इन्डियनलाई गरेको होइन, अनि 3 वर्ष हामीहरू उनीहरूलाई सिकेको होइन, काम गरेर सिकेको।
हजुर, उनीहरूसँग काम गरेर। हजुर,
3 वर्ष हामीहरू गरिरहेछौँ।
भनेपछि मलिलो ठाउँमा चाहिँ हुँदैन यो,
माटोको ठाउँमा हुँदैन, बालुवा बालु चाहिन्छ यो।
बालुवा नै चाहिन्छ।
हजुर,
फेरि यो लामो पनि नहुँदो रहेछ नि त होइन?
लामो पनि
लामो पनि तलतिर छ। यहाँ त जुन माल थियो नि राम्रो, हिजो नै निकालेको यहाँबाट टिपेर।
यहाँ टिपिसकेको छु मैले।
ए भनेपछि अहिले चाहिँ तपाईँको चाहिँ यहाँ
यो 3-4-5 दिनमा फेरि निस्किन्छ यसमा।
एक बिघामा 1.5 लाख 2 लाख जति लगानी लाग्छ होइन, तर 5-6 लाख जति हुन्छ आम्दानी,
आम्दानी
हजुर,
त्यसको डबल हुन्छ।
खटाइ।
अब 10,000 लगानी लगाएको, त्यसमा 20,000 पाउँछ, 10,000 लगानी गर्छ, 10,000 बचतमा आउँछ।
भनेपछि ओम कति वर्ष पुग्यो?
हाम्रो 25 वर्ष, दाइको 28 वर्ष।
25 उता आफ्नै दाइ हो, दाजुभाइ नै हो भनेपछि चाहिँ?
हजुर,
यो साला हो
त्यो दाइको सल्लाह हो।
ओहो, भनेपछि दाजुभाइ नै यो खेतीमा कति रमाइलो है।
हजुर, आफ्नै ट्र्याक्टर सेक्टर सबै आफ्नै छ।
भनेपछि सालमा एकपटक चाहिँ खरबुजाले जिन्दगी फेर्छ है,
हजुर,
मजै आउँछ नि,
अब मजा त के गर्ने,
मजा एकदम
किन्ने यहीँ आउँछन्।
किन्नै
जिन्दगीमा मान्छेलाई नै पैसै चाहिन्छ होइन, सबै कुरा पैसै छ, जहाँ राम्रो पैसा पाउँछ त्यही
हजुर, हो।
तर यति पैसा विदेशमा पनि छैन।
गर्नुपर्छ, हुँदैन। अब यहाँ 6 महिनामा सकिन्छ, 6 महिना।
यसको सिजन भनेको कति महिना हो? पुस, माघ, फागुन, चैत, वैशाख, जेठ।
हजुर,
हाम्रो यहाँ नेपालको मान्छे सबै विदेशमा जान्छ कमाउनको लागि, यहाँ इन्डियामा जान्छ, इन्डियाको मान्छे यहीँ आएर कमाएर लान्छ।
अब यस्तो छ दाइ, यहाँ 5 महिनादेखि 6 महिना काम गर्छ होइन, 5 महिना 6 महिना काम गर्छु, 6 महिना अब धान सान लगाउँछु आफ्नै खेती घरमा होइन, घरमा बस्छु।
हजुर
त्यो पनि छ नि सालमा एउटा मान्छेलाई 5 लाख 6 लाख 7 लाख इन्कम यहाँबाट बचाइहाल्छ।
है, भनेपछि विदेश
हजुर,
यसपछि अब धान लाग्छ,
विदेशदेखि राम्रो हुन्छ, घरमा बसे बसे नि महिनाको तपाईँको 50-60 हजार आइहाल्छ।
बसी बसी।
बसी बसी।
अनि अरू खेती चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अब यहाँ सकेपछि धान लाउँछ, उता पनि खेती छ,
तर यो त पछि त कोसी नै बग्छ नि है।
कोसी बग्छ,
यसमा धान लाग्छ, तलमा लाग्दैन,
ए
तल लाग्दैन।
बलुवामा लाग्दैन।
भनेपछि तपाईँ दाजुभाइ एउटै घरको
बलुवा हजुर,
हजुर,
होइन? तपाईँहरूले चाहिँ कति बिघा लाउनु भएको छ भाइको?
मेरो 8 बिघा छ, 8 बिघा छ, 4-4 बिघा।
4-4 बिघा
वाउ, खतरा पो रहेछ तपाईँहरू होइन? ल अब तपाईँहरूको अर्कोतिर जाउँ हामी, धेरै फलेकोतिर है।
तलतिर हेर्नु। हजुर,
ल हामी जाँदैछौँ यतातिर र निकै रमाइलो छ दर्शक महानुभाव यो ठाउँ चाहिँ के भन्छ यो चाहिँ भारदह रहेछ। अनि पानी चाहिँ पम्प गरेर निकाल्नु पर्यो,
यहाँ पम्प उता म पम्प पनि चलाइदिन्छु।
पम्प सेट। ए अनि पम्प गरेर पानी पनि लाउनुपर्छ है यसलाई।
पानी एक दिन पछि एक दिन लाउनुपर्छ।
ओहो,
यहाँ हेर्नु न, ए
एक दिन
भनेपछि यो बोरिङ गाडेको हो?
हजुर हजुर, यसमा बोरिङ छ, तल म चलाइदिन्छु। अनि यो बोरिङले एउटा बोरिङमा दुईवटा मुख हुन्छ, अनि दुईवटा मुखमा अनि दुईजनाले समातेर पानी।
हजुर
अब बिस्तारै बिस्तारै पानी दिनुपर्छ होइन, यसमा बढी पाउनु आउँछ, त्यही भएर दुईवटा मुख लगाएको, अनि बिस्तारै बिस्तारै पानी जान्छ दुईतिर नै।
हजुर। ओहो, लु जाउँ हामी बारीतिर जाउँ। अनि भरे हामी हाम्रो ओम प्रकाश, हाम्रो यता के अरे जीवस मण्डल, हामी जाँदैछौँ।
जीवस
जीवसजीको चाहिँ सालो के नाम?
जितेन्द्र माझी, कहाँ हो घर? महादेवा। हामी हजुर सिके राउतको गाउँ।
हजुर
यो ठाउँ त अस्ति के अरे खरबुजा खेती नहुँदा त यो काँस घारी थियो होला है।
हो।
के गर्नुभयो, ट्र्याक्टरले जोत्नुभयो?
अँ
ओहो ल, उहाँहरू चाहिँ को हुनुहुन्छ?
हजुर, यो आफ्नै गाउँको दिदीबहिनी बाहिरको सप्तकोशीको।
उहाँहरू दिदीबहिनीहरू होइन?
हजुर
खरबुजा खेतीमा आउनुभयो कि उहाँहरूको पनि छ खेती?
हजुर। होइन छैन, खरबुजा खान आएको।
खरबुजा खान फ्रीमा पाइन्छ?
अँ खानु त फेरि पाइन्छ।
ओहो लु त्यस्तो है यहाँ।
हो।
ल अब यता त फेरि लगभग लगभग यसको बोटहरू देखिरहेको छुइनँ मैले। हजुर। अनि रात पनि यतै सुत्नु, नत्र चोर्न आउँछ होला नि त फेरि।
अँ होइन, चोर त आउँदैन, तर यहाँ जनावर जीवजन्तु हुन्छ नि, अब जस्तै नीलगाई हुन्छ होइन, आर्नापारा हुन्छ, त्यही प्रकारको जीव जनावर त्यही त्यसमै त खरबुजा लाउनु पर्ने।
के आउँछ? हजुर। ओहो। अनि यो खाल्टा चाहिँ किन बनाउनु भयो? ए यहाँ रोपेको खाल्डामा।
अँ हजुर, ट्र्याक्टर लिएर खाडा गुन्ने।
ल हेर्नुहोस्, यो सबै गाल्टाङ गुल्टुङ सबै टाकटुक।
अब यहाँबाट खरबुजा निस्किन थाल्यो होइन, यो ड्यामेज माल हुन्छ जो कम रेटमा जान्छ, उता तर राम्रो छ, अब त्यो महँगामा जान्छ।
हजुर हजुर हजुर। ए यो चाहिँ अलिक हो भनेपछि यहाँ आफ्नो मान्छेहरू आएर खरबुजा खाएर फर्किनु हुँदो रहेछ।
अँ हजुर।
भनेपछि यो बोट मरिसकेको अब?
होइन, त्यसमा निस्किन्छ जुन छ नि त्यो निस्किन्छ, तर कम, अलिक कम रेटमा।
हजुर, अलिक सानो।
हजुर
भनेपछि अब हामी 8 बिघा यो आफूहरूकै खेत हो।
हजुर। म अब त्यो जुन पानी टङ्गी छ नि इन्जन, उतादेखि नि इन्डियनको, यहाँदेखि आफ्नै लगाएको, उता सबै इन्डियन छ।
हजुर हजुर। अँ पारीसम्म है। ओहो, भनेपछि यस्तो छ यहाँ। दर्शक महानुभाव, तपाईँले हेरिरहनु भएको छ हाम्रो जीवसा र हाम्रो दुईजना हुनुहुन्छ। उहाँहरूको चाहिँ यो दाजुभाइको खेती 8 बिघा, यो फेरि तपाईँहरूको आफ्नै खेती होइन, भाडामा होइन नि,
अँ आफ्नै, भाडामा होइन नि त, आफ्नै हो।
आफ्नै खेती हो। भनेपछि उहाँले यसरी ल हेर्नुहोस् त, यहाँ धरानतिर बजारतिर आउने खरबुजा यहाँबाटै आउँछ र यहाँबाट काठमाडौँ जान्छ,
काठमाडौँ जान्छ तपाईँको के उता बुटवल भैरवा,
त्यति पर जान्छ है, ढल्केबर।
हजुर, धनगढी, धनगढीसम्म 7 नम्बर प्रदेशसम्म जान्छ।
हजुर। ओहो, यहाँ त फेरि यहाँ त ठुल्ठुलो रहेछ त,
हो, यहाँबाट निस्केको छैन, अझै ठुलो उता छ।
अझै ठुलो।
अँ
एउटै कति केजीको हुन्छ? ओहो, आज 8 केजीको त म बोकेर लाने हो कि।
ल हुन्छ।
ल दर्शक महानुभाव, हामी यो
तर चाहिँ तपाईँको जुन खरबुजा हुन्छ नि 4 देखि 5 केजीसम्म छ नि, राम्रो लाग्छ खुवाउने।
ओम प्रकाश है,
अँ धेरै ठुलो त्यो यति मिठो हुँदैन।
ओम प्रकाश र जीवसा दुईजनाको मेहनत हो यो होइन।
हजुर
अनि ओम प्रकाशको पढाइ
8 पास।
मात्रै दाजुको भनेपछि विदेश जाने पैसा कमाउन थाल्यो होइन। ल हेर्नुहोस् त, यो एक प्रकारले त्यस्तो ठुलो पनि देखिँदैन रहेछ।
अरू ठुलो छ नि उता तलतिर।
ओ निक्लिसक्यो।
अँ उताको बाँकी छ अझै।
अनि टिप्ने चाहिँ कसले?
पर्सि, भोलि पर्सि फेरि ट्रक लोड हुन्छ।
ए अनि यहाँ त कम्तीमा पनि एउटा नै 2 केजीभन्दा माथिको छ होला होइन।
अँ अब उता पनि छ, उता पनि छ, यहाँ आएर ए
आज हामी यहाँ चाहिँ ठुलो ठुलो वा ल
उता छ।
यो सबै यत्रो यत्रो खरबुजा यहाँले देखिरहनु भएको। धेरैलाई त थाहा छैन बजारमा कसरी आउँछ खरबुजा भन्ने कुरा। आज हाम्रो यो नदीको छेउको यहाँ पनि पछि बग्छ
यो कोशी बग्ने त्यही हो। अँ
है।
सप्तकोशी
ल अब यहाँ कति छ भन्ने कुरा यो सबै कालो कालो खरबुजा यस्तो फल्ने भने विशाल ठुल्ठुलो हुन्छ भनेर लागेको त, यसको बोट ठुलो हुन्छ भनेको त है।
हो। यहाँ आउनु हो, यहाँ हेरौँ न आए,
ल
यहाँ हेर्नु, यति ठुलो ठुलो हेर्नु,
यो चाहिँ कति पर्यो, कति केजी होला यो?
यो 5 केजी।
5 केजी छ है।
हजुर हेर्नु,
ओहो ल
यो तपाईँको 6 केजी भइहाल्छ। यो जस्तै यो त्यो यहाँ माल
यो बालुवाभरि लडिरहेको यो खरबुजा होइन पैसा
हो। हो, यो हेर्नु 7 केजी हुन्छ यो 7 केजी।
पक्कै। ओहो 25 रुपियाँ केजी के कति पो यहाँबाट?
यहाँ त 19 ठुलो गाडी लोड गरेपछि 25मा जान्छ, सानो गाडी लोड गरेपछि 22मा जान्छ।
भनेपछि समथिङ सबै कुरा गर्दा 20 रुपियाँ किलो भन्नु पर्यो होइन?
20मा
यति सस्तोमा यहाँबाट बेच्नुहुन्छ तपाईँले।
हजुर
वा ल, आज खरबुजा खेतीमा आएका छौँ हामी र ओम प्रकाश हाम्रो जीवत शाह दुईजनाको चाहिँ अब एउटा कस्तो भने नि, यतातिर यति धेरै ठुल्ठुलो रहेछ। वा ल, भनेपछि यो मिठो हुन्छ
हो।
एकदमै मिठो,
है पक्कै पनि। यो कति केजी छ?
एकदम पाकेको छ, अहिले पनि
लग्ने टिप्दिउँ
6 केजी।
पाकेको छ यो।
ठिक छ। मलाई आज ठुलो ठुलो दुईवटा चाहिँ दिनुपर्ने भयो।
दुईवटा चारवटा लग्नु नि, अब सबै कुरा दिन्छ नि, झोला दिन्छ नि।
के म भोकेर ए हो, ओहो ल,
यहाँ सर हेर्नु,
हेर्नु न, यो 8 केजी पाउँछु, 7 केजी,
यो हेर्नुहोस्,
यो 7 केजी पाउँछ।
ओहो ल, यति गजबको। फेरि एकचोटि उचालौँ त। वा, अलिअलि एकछिन है।
ऊ उतै साग
यसरी चाहिँ उहाँहरूले चाहिँ यो कति केजी छ ओम?
यो 7 केजीसम्म, त्यो पनि 6.5 7।
ओहो ल, हेर्नु त यत्रो यत्रो फल्दो रहेछ। यहाँले देखाएँ मैले। तपाईँहरू हामीसँगै रहनु होला। आज खरबुजा खेतीको स्पेसल खरबुजा खेतीको बारेमा जानकारी दिँदैछु म है। ल, अब यो चाहिँ छिपिएको टिप्ने बेला भएको होइन?
भोलि पर्सि निस्किन्छ।
कसरी थाहा पाउनु यो यतिखेर टिप्नुपर्छ भनेर?
अब यस्तो छ नि, यस्तो भयो,
ए नत्र कस्तो हुन्छ?
अब ड्याम ड्याम
नत्र यस्तो
लु सुनौँ त एकचोटि।
नपाकेको यस्तो हुन्छ,
नपाकेको
यो नपाकेको, पाकेको छैन यो।
लु गरौँ त, बजाउँ त।
यस्तो
ड्याम ड्याम भन्छ, त्यो ड्याङ ड्याङ भन्छ, त्यो आवाज राम्रो आउँछ ठुलो होइन, त्यसमा आवाज यो कलरै हेराइदिन्छ होइन, यो पाकेको यो पाकेको होइन, त्यो पाकेको छैन, त्यो पनि पाकेको छैन, तर यो सानो छ नि त्यो पनि पाकेको छ, यो पनि पाकेको छ, यो पनि पाकेको, यो पनि पाकेको, सबै उताको पाकेको छ यहाँको।
हजुर। यतिखेर चाहिँ हाम्रो जीवछ यतातिर मण्डल अनि यता ओम प्रकाश मण्डल सप्तरीको हनुमान नगर कङ्कलनी वडा नम्बर 1 निवासी हुनुहुँदो रहेछ। गाउँको नाम के हो?
भाँडो
यस्तो यो फल्ने जीवछालाई मैले सोधेँ सुरुमा, कसरी सिक्यो यस्तो खेती गर्न
यो इन्डियनहरू आएको थियो यता, अनि हामीहरू यहाँ हेर्न आएको थियो, अनि कस्तो बनाउँछ के, अनि एक दुई दिन काम गऱ्यो उसँग, काम गर्दै गर्दै अनि थाहा पायो कि यस्तो लगाउँछ, अनि यस्तो बाली हुन्छ यसमा, यस्तो मेहनत गरेर अनि यति पैसा छ यसमा, अनि त्यस्तै काम गर्दै गर्दै म पनि सिक्यो, अनि म पनि लाग्न थालेँ।
है? अनि कति पैसा दिन्थ्यो त्यतिखेर इन्डियनहरूले
इन्डियनहरूले 300 रुपियाँ नेपाली दिँदै थियो।
दिनको?
हजुर
भनेपछि 300 रुपियाँ दिनको। अनि त्यो कसरी रोप्ने कसरी गोड्ने भन्ने सिक्यो होइन?
हजुर हजुर।
सबभन्दा पहिला चाहिँ यसको बिउ कसरी ल्याउने?
ए यसको बिउ इन्डियाबाट मगाउने हो, तर त्यसको बीजको अनि अलिकति धुप लगाएर अनि त्यसको प्याकेटबाट खोलेर अनि बिउको धुप लगाउनु पर्छ एक दुई घन्टा, एक दुई घन्टा धुप लगाएर अनि उसको पानीमा हाल्नु, अनि पानी 24 घन्टा हाल्नुपर्छ पानीमा।
हजुर,
अनि पानीमा निकालेर अनि फेरि त्यो अनि लुगा र अनि लरम खालको लुगा अनि
कपडा, सुतीको कपडा।
सुती कपडा
सुतीको कपडा अनि त्यसमा हालेर अनि एक दुई दिन राख्नुपर्छ गरममा।
हजुर।
गरममा राखेर त्यसको आफै उसबाट बोट निस्किन्छ, अनि अलिकति उम्रिन्छ,
ए उम्रिन्छ टुसा
उम्रिन्छ। हजुर,
टुसा उम्रिन्छ। अनि उम्रिएर अनि प्लास्टिकमा जसरी हामी त्यो बिरुवाहरूको बोट लगाउँछौँ, के अरे
नर्सरीमा
नर्सरीमा।
नर्सरी लगाउँछौँ, अनि त्यस्तो 5 र 6 को प्लास्टिक ल्याउनु पर्छ सानो सानो।
नर्सरीमा।
किनेर
हजुर। अनि त्यो प्लास्टिकमा यो बलुवा मात्रै, खालि बलुवा हो, त्यसमा अरू केही होइन, खालि बलुवामा हालेर अनि त्यसमा पानी अनि भिजाउनु पर्छ, अलिकति गिलो गर्नुपर्छ।
केही लाउनु भएन। हजुर,
अनि गिलो गरेर त्यसमा अनि 4वटा 5वटा यो यसको बीज राख्नुपर्छ। अनि बीज राखेर अलिकति मात्रै बलुवा माथिदेखि राखेर छोपिदिने, अनि प्लास्टिकले ढक्ने, प्लास्टिकले ढकेर अनि दुई तिन दिन पछाडि त्यो आफै निस्किन्छ, फेरि उब्लिन्छ।
आफै उब्रिन्छ त्यसमा।
हजुर।
सानो सानो पौधा निस्किन्छ।
उब्लेपछि अनि पानी हाल्ने, अलिकति पानी हाल्ने, पानी जति लाग्यो भने पानी दिने, अनि भयो। त्यसपछि अनि ठुलो हुन्छ, अनि ठुलो भएर यस्तो खाल्टो मसिनले खाल्टो खुन्छ। अनि
ट्र्याक्टर लिएर खाल्डो खोल्नु,
मेसिनले भन्ने कस्तो के मेसिन हो?
यो हाम्रो यस्तो पौलहरू।
ट्र्याक्टरमा हुन्छ क्या, जस्तै पोलहरू गाड्छन् बिजुली विभागले खाल्टा खुन्ने, बाह्रमासे ग्रिमिङ सिस्टम, त्यसैले खाल्टो खुन्ने यति
कति गहिरो खन्नु? ए निकै गहिरो खन्नु पर्दो।
हजुर हजुर।
3 फिट 3 फिट जति गहिरो खुन्ने होइन, त्यसमा तल मुर्गा मल हाल्छु, त्यसपछि नि बालु अलिकति छोप्नुपर्छ मुर्गा मलको होइन, त्यसमा 2 दिन छाडेर अनि डिएपी युरिया जुन कृषि विभागको मल हुन्छ त्यो हालेर अलिकति त्यसमा जुन उताको बीज हुन्छ त्यो लाउनु पर्छ त्यसमा।
अनि त्यस पछाडि अब यो कति दिनमा चाहिँ यो बाहिर निस्किन्छ उम्रिन्छ?
त्यो त उतैबाट उम्रिनु यो।
त्यो प्लास्टिक ल्याएर बैठाउनु पर्छ यसमा, अनि त्यो प्लास्टिकमा उब्लिएको हुन्छ नि।
त्यहाँ पनि प्लास्टिकले छोप्नु पर्यो, यहाँ पनि।
हजुर, होइन होइन, यता पनि छोप्नु पर्दैन, उता त्यो त्यहाँ बीज हालेको ठाउँमा मात्रै त्यो
उता जहाँ बीज हालेको।
ए
बीज उठाएर अनि तसलामा ल्याउनु, अनि यहाँ एउटा यसमा एउटा उसमा एउटै एउटै लगाउनु पर्छ सबै।
भनेपछि त तपाईँको कतिवटा दुलो खन्यो भने थाहा हुँदो रहेछ है
दुलो त थाहा भइहाल्छ, त्यो खड्छ अनि दुलो के अरे उसको हिसाबले हुन्छ, खल्टोको हिसाबले पैसा लिन्छ, त्यसको गिन्ती त भइ।
खन्नेवालाले।
हजुर, खन्नेवाला आफै भनिदिन्छ।
अनि रोप्यो, अब त्यसपछि
हजुर, रोपेर अनि पानी हाल्ने, अनि त्यसको किरासिरा लाग्यो भने दबाई हाल्ने, अनि त्यही।
त्यो सब कुरा चाहिँ रिवोसलाई इन्डियनले सिकायो है,
हजुर हजुर, सिकायो इन्डियनले।
अब जुन कुरा थाहा छैन त्यो बगलमा इन्डियन छ त्यसलाई सोध्ने।
उसले भन्छ।
त्यो सबै कुरा जुन छ नि यहाँ भारतको मान्छेलाई थाहा थिएन नि, जुन कुरा यो खरबुजाको लागि पाउने त्यो सबै युपीवालाले सिकाएको,
अनि नेपालीको सङ्ख्या धेरै छ कि इन्डियनको?
इन्डियनको
यहाँ त त्यो काम गर्ने यो लगाउने मान्छे इन्डियन नै बढी छ, नेपाली मान्छे थोरै छ। अनि
कति हुनुहुन्छ नेपाली?
दुई तिनटै, भारतको तिनटै।
नेपाली यहाँ त 3 जना छ मात्रै, अनि अर्को ठाउँमा छ एक दुईजना, अनि बढी लगाएको छैन। बढी यसमा मेहनत, अनि मेहनत बढी हुन्छ यसमा, अनि त्यति मेहनत गर्न पाउँदैन।
यदि काम गर्नु सक्दैन नेपालीलाई,
नेपाली काम गर्न सक्छ तर गर्न सक्दैन, जान्दैन।
जान्दैन,
जान्दैन
तर मेहनत त योभन्दा बढी गर्छ नेपाली मान्छे।
उसले पुरा
अनि यहाँ नेपालको मान्छे अनि इन्डियामा गएर कमाएर ल्याउँछ पैसा, तर यहाँ काम आफ्नो देशमा काम गर्न सक्दैन।
कति राम्रो कुरा है।
हामीहरूको सोचै यस्तै भयो कि म आफ्नै नेपालमा कमाएर खानु, अब बाहिर जानु पर्दैन।
दिवसलाई यस्तो कुरा चाहिँ कसरी आयो?
यस्तो कुरा त सर यस्तै हो कि म आफ्नो देशको
आफ्नै देश त आफ्नै हो न, कति पैसा बाहिर कमाउनु त फर्केर आफै देश आउनुपर्छ हो।
लागि कमाउने हो,
तर उता 10 रुपियाँ कमाउँछ, यहाँ 8 रुपियाँ कमाएपछि नि आफ्नो परिवारमा बस्ने, आफ्नै परिवारसँग मिलेर खाना खुवाउने पाउँछ, सुख दुःख आफ्नै परिवारमा बाँड्ने पाउँछ।
आफ्नै देशको हो। आफ्नो देशमा यति पैसा छ कि बाहिर छैन कुनै देशमा पैसा यति। आफ्नो देशमा सबैभन्दा बढी पैसा छ आफ्नै नेपालमा। तर
भनेपछि त कोशीको बगरको यो बालुवामा पैसा रहेछ, यो सबै पैसा हो नि।
हजुर हजुर, पैसा पैसा छ, पैसै पैसा हो। तर यस्तो छ कि अब म पनि यस्तै सोच्छु कि जस्तो मेरो दिमागमा बस्यो यो काम गर्ने, अनि सबै मान्छेको यस्तै दिमागमा बसोस्, यसै काम गर्ने, अब बाहिर नजाऊ, आफ्नै नेपालमा कमाएर आफ्नै सुखी सम्पन्नलाई खानु, आफ्नै बस्नु।
कति राम्रो विचार है।
दिमाग भएपछि नि जहाँ पनि पैसा छ।
हजुर, म त कतिजनालाई म सिकाउँछु, जाऊ म सिकाइदिन्छु, म कसरी लगाउनु के गर्ने म हेल्प गरिदिन्छु, जानु यता बाहिर नजाऊ, अर्का देशमा गएर कुनै ठाउँमा 50 केजीको बोरा उठाउनु पर्छ, कुनै ठाउँमा कुइन्टलको बोरा पनि उठाउनु पर्छ, रात दिन खट्नुपर्छ। यहाँ आफ्नो देशमा आफ्नो मेहनत हो, रात दिन गऱ्यो भने त्यति गऱ्यो भने त्यति आफ्नै हो। जहाँ त महिनामा 15,000 दिन्छ या 10,000 दिन्छ, त्यो त बाहिरको मान्छे काम त त्यतिकै गराउँछ। तर आफ्नो नेपालमा काम गऱ्यो भने आफ्नै काम हो यो, कम गरे पनि त्यतिकै हो, बढी गऱ्यो भने आफ्नै हो, सबै आफ्नै पैसा हो। यस्तो काम गर्नु सबै म यस्तै सिकाउँछु। अब हेर्नुहोस्, अब अगाडि बढ्दै जान्छ। पहिलोचोटि एकजना लगायो, दोस्रोचोटि दुईजना लगायो, अब 5-6 जना भयो।
भनेपछि एउटा कस्तो भने यो चाहिँ एउटा आफ्नो ठाउँको माटो, आफ्नो घर परिवारसँग बसेर सिटो फिटो जे खाए पनि आफ्नो ठाउँको है, उचालोसँगै छ होइन।
हजुर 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 हजुर, सबै छ।
अब
घर परिवार पनि हेर्न आउँछ यहाँ, केही समस्या पऱ्यो भने हाम्रो नेपालको मान्छे हेर्न आउँछ, सरकारी मान्छे पनि हेर्न आउँछ यहाँ, नेपाल सरकार पनि हेर्न आउँछ।
है, अनि ओमलाई चाहिँ कस्तो लाग्छ? यहीँ हुँदो रहेछ त विदेश जाने पैसा त है।
विदेशभन्दा बढी पैसा छ यहाँ सर, विदेशमा छैन यति पैसा।
तपाईँहरू 6 महिनामा 8 बिघा जग्गाबाट कति कमाउनुहुन्छ?
8 बिघा जग्गाबाट कमाउने हो 15-16 लाख बचाइ राख्ने खर्च
खर्च कति भएको थियो त्यतिमा?
10 लाखसम्म,
10 लाखसम्म
10 लाखमा 16 लाख कमियो,
कमायो, 25 लाख भयो, 10 लाख खर्च काटिदिनु, 15 लाख बच्यो।
15 लाख बच्यो।
15 लाख बच्यो।
अनि विदेशमा 5 लाख भन्दा बढी कमाउन सक्दैन।
अब यहाँबाट 3 लाख 4 लाख लाउँछ जाउने होइन।
विदेशमा दुईजना मिलेर 5 लाखसम्म बढी कमाउन पाउँदैन। अनि योभन्दा अरू गाह्रो काम पनि छ, त्यहाँ पनि जानको लागि 2-3 लाख रुपियाँ लागिहाल्छ, खर्च पनि ट्रेन प्लेनको भाडा यस्तो यस्तोमा गइहाल्छ। अन्त त्यहाँ पनि त खर्च लाग्छ नि त।
आफ्नो भाषा जानिँदैन, अर्काको देश हो।
अर्का त्यसो अब घरमा केही समस्या आएपछि उताबाट छिटो आउनु पाउँदैन,
अर्काको देश पनि हो। अब म यस्तो छ सर के म पनि यहाँ मिथिलामा बसेको छु, अनि
विदेश एकचोटि नै गएको छैन दुईजनै?
गएको छैन।
यति धेरै देशमा आएको नि मान्छे है।
आफ्नो देशले यति खुसी दिन्छ, म अर्का देशले किन जाने?
6 महिनामा खर्च कटाएर 15 लाख कमाइन्छ है।
हजुर हजुर हजुर, आरामले आरामले। कुनै समस्या बढ्यो भने, बढी काम भयो भने अरूकाले समाउँदैन, 200-300 रुपियाँ त लाग्छ। अनि त्यो मान्छेले समातेर ल्याउने अनि काम गराउने भइको नि आफ्नो।
अब यो जेठ पछाडि त यो खेती आउट हुँदो रहेछ होइन, के गर्नुहुन्छ यहाँ?
हजुर, जेठ असार पछाडि अब जिरी लगाउने, उता धान।
असार असार
हजुर,
भनेपछि यो ठाउँमा त हुँदैन
धान लगाउने अनि अर्को बारी लगाउने, बैगन लगाउने, खुर्सानी लगाउने, अनि के अरे ऊ लौका लगाउने अनि फर्सी लगाउने, त्यो त हरेक टाइममा लागिरहेको।
यहाँ उता हुँदैन, माथि त।
है, सधैँ फल्छ पाक्छ भनेपछि
हजुर, सधैँ फल्छ त। त्यो खरबुजा मात्रै यो महिनामा कम लाग्छ, अनि त्यसपछि त अर्को बारी त लागिहाल्छ नि त।
तपाईँहरूसँग भेट्दा मलाई एकदम खुसी लागेको छ के भने नि, यति धेरै यो देशको माया गर्नुभयो होइन
देश त यस्तो छ कि हाम्रो देशभन्दा कुनै देश मलाई राम्रै लागेन त नि। हाम्रो नेपालभन्दा कुनै देशै राम्रो लागेन, किनकि मेरो नेपालले, म नेपालीसँग यस्तो कुरा गर्छु कि मेरो नेपाल सबैभन्दा राम्रो देश
है।
अब यस्तै छ त, हेरौँ न, सबै देश सबैको गुलाम गरेको होइन, तर नेपालै एउटा यस्तो देश छ कसैको अगाडि झुकेको छैन, अहिलेसम्म केही गरेको छैन। अब आफ्नो नेपाल जय नेपाल हो,
फेरि भन्छ आफ्नो
आफ्नो नेपाल जय नेपाल,
हो। आफ्नो
आफ्नो नेपाल
जय नेपाल।
नेपालभन्दा बढी छैन कुनै देश।
जय नेपाल।
हजुर।
नेपाल जय नेपाल हो।
यस्तो मेहनती दुई युवा भेटेँ मैले होइन।
नेपालभन्दा
अब यस्तो छ त क्या, कुनै देशको मान्छे भएपछि अब अर्कै देशमा गयो, कहिले न कहिले फर्किने आफ्नै देश आउनुपर्छ।
मेरो जन्मभूमि नेपालको हो।
तर एक रुपियाँ कम कमाउनु आफ्नै देश बसेर कमाउनु त्यो राम्रो कुरा हो, आफ्नो आमा माईसँग बसेर।
यो नेपाल मेरो मा हो, अनि माले छोडेर अनि अर्का देश जाने होइन। यहाँ छैन भने जानु, अब यहीँ छ सबै कुरो, यहीँ छ सबै, पैसा पनि यतै छ, अनि मेहनत गर्नु, काम गर्नु, सबै कुरा यतै छ त। अनि म बाहिर देश किन जाने?
तपाईँलाई त्यस्तै लाग्छ है?
आफ्नै चाहिँ मेहनत राम्रो
भनेपछि यति धेरै यो देशको माया गर्ने युवाहरू बालुवाबाट पैसा पलाउँदैन है।
जेसुकै भन्नु
हाम्रो नेपालमा बालुवा होस् कि पहाड होस्, त्यही ठुलो हो, योभन्दा ठुलो छैन कोही।
तर यो बलौटे माटो धेरैले भन्थ्यो नि त है, यो त काम लाग्दैन भन्थ्यो नि त, यो त
हजुर, एक
लाग्दैन।
पैसा त लडिरहेछ होइन,
अँ त्यो त हो,
पैसा त ठाउँ ठाउँमा छ सर।
यसबाट सुन निक्लिन्छ।
सुन्नुहोस्
सुन निस्क्यो, सुने हो त, यो त सुने हो।
है। भनेपछि अलिकति यस्तो तपाईँहरू जस्तो काम गर्छु अथवा यसरी खेती गर्छु भन्नेलाई अलिक सरकारले केही सपोर्ट गर्यो भने त झन् यो उता पारी पनि हुने रहेछ नि त,
हजुर
अब पारिपरि हुन्छ,
हजुर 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 हजुर,
यो त सरकारले
त्यहाँ पनि
वारिपारीसम्म।
तर उता पनि हुन्थ्यो होइन। तर अब के भनेको, अनि अब सिँचाइ मन्त्री जुन छ नि बिहारको, त्यो त्यसकै अन्तर्गतमा कोशी प्रोजेक्ट हुन्छ होइन, बिहारको सिँचाइ जुन छ नि त्यसकै अन्तर्गत हुन्छ। अब यो साल भनेको अब सिँचाइ पानी खन्ने नाला चिर्छ, त्यही भयो नलागेको त्यसमा।
भनेपछि त्यतातिर नलाउनु नत्र त्यहाँ हुन्थ्यो है।
अँ अँ अगाडि साल त्यहाँ पनि लागेको थियो, अहिले यति मात्रै छ।
यो पानी कति छ र? यो त अलिअलि त छ नि, केही छैन नि है।
अँ
2 फुट पानी छ
त्यतिमा तर त्यहाँ पनि गर्दा हुने रहेछ नि त है।
हजुर हजुर हजुर,
यो तपाईँहरूलाई चाहिँ कृषिले के गरिदियो भने राम्रो हुन्थ्यो तपाईँ भन्नुहोस् त?
यहाँ, सबैभन्दा पनि लाइन चाहियो।
बिजुलीको
बिजुली।
बिजुली
लाइन भयो भए पानी निस्किहाल्छ नि।
पछि बर्खामा यहाँ डुब्दाखेरि लाइन मारिदिने,
मार्दैन। अब उता छेउमा गोबरगडा छैन,
छैन
हजुर,
एउटा गाउँको नाम उता गोबरगडा पलार भन्छ होइन,
गोबरगडा सधैँ डुब्छ।
हजुर,
होइन डुब्दैन। उता बिजुली गएको त्यो जुन ठुलो कोशी छ न, त्यो बिचैमा एउटा टोल गाउँ भनेको गोबरगडा नामको होइन, उता तपाईँको बिजुली गएको छ, उता तपाईँ
हजुर हजुर,
क्या 14 नम्बर परेको, 13 नम्बर, 13 नम्बर परेको।
शिक्षा कार्यालय छ, स्कुल छ, सबै कुरा छ होइन। तर उहाँ बढी पानी आउँछ, तर यहाँ आउँदैन।
नेपालको हो,
यहाँ बिजुली आएपछि अब हामीहरू यहाँ बिजुली छैन, अब बाढी लाउँछ, मोबाइल चार्ज गर्न सबैभन्दा ठुलो त मोबाइल हो, पुरा देशैको लागि मोबाइल हो। यहाँ अब मोबाइल चार्ज गर्ने छैन, घर जानुपर्छ, उताबाट चार्ज गरेर लाउनुपर्छ। यहाँ पानी अब बोरिङ गर्नुपर्छ, त्यो गर्नुपर्छ। अब बिजुली भएपछि डिबल खपत हुन्छ, बिजुली भएपछि कृषि मिटर लिन्थ्यो, मोटर लगाएर राम्रोसित काम हुन्थ्यो।
डिजल खपत हुन्छ।
जहाँ 2 रुपियाँ लाग्छ त्यहाँ 1 रुपियाँमा काम हुन्थ्यो। त्यही भएर सबैभन्दा पहिला नि बिजुली चाहिन्थ्यो होइन। अब त्यसपछि एउटा रोड जो छ नि बाटो, त्यो बनाइदिएपछि नि ढक्कै हुन्छ यहाँको मान्छे
रोड त अब यतिखेर कुद्ने खालको बालुवाले नभासेको छैन।
होइन। छ तर उता छ, तर यहाँको छ नि अब के भन्ने नेताहरू छ नि भ्रष्टाचार हो, त्यही हो कुरा।
तपाईँहरू धरान थाहा पाउनुहुन्छ है?
धरान त यहीँ नजिकै छ नि त।
हजुर हजुर, एकदमै।
धरानमा त मेयरको हल्ला सुन्नु भएको छ?
हजुर हजुर।
को नाम भन्नुहोस् त?
कुन लामा हो?
हर्क साम्पाङ।
ए धरानको मेयर कति नाम थियो?
हर्क साम्पाङ है,
साङपाङ साङपाङ हाम्रो साङपाङ
हर्क सम्पा।
त्यस्तो थाहा पाउनुहुन्छ, राम्रो काम गरिरहेको छ अरे
त्योभन्दा राम्रो छ नि तपाईँको काठमाडौँ छ नि,
बालेन।
बालेन।
बालेन सर जुन छ नि, त्यो राम्रो काम गरिरहेको छ।
हजुर है,
त्योलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो नेपालको क्या।
आज खरबुजा खेतीबाट होइन हर्क र बालेनको नाम लिनुभयो तपाईँले
हो हो, बालेनको नाम त सधैँ चल्छ हो सर, सधैँ चल्ने नाम हो बालेन सरको।
बालेन शाहलाई छ नि नेपालको प्रधानमन्त्री बनाउनु पर्थ्यो।
है।
अनि हर्क साम्पाङ पनि खतरा काम गर्ने मान्छे।
त्यो त त्यो पनि राम्रो काम गरे होइन, तर बालेन सरलाई
एकदम एकदम खतरा।
अनि आज उपहार पठाइदिनु पर्दैन हर्क साम्पाङलाई खरबुजा
छ नि नेपालको प्रधानमन्त्री बन्नु पर्थ्यो।
पठाउने त लिएर जानु नि त, खरबुजै लानु पर्यो।
जाउँ न त प्याक गरेर होइन, म बाइकमा बाँधिदिन्छु।
है। जस राम्रो नेताहरू, त्यस्तो मान्छे भयो
हजुर,
हो
भने
त्यस्तो मान्छे चाहिन्छ नेपालको लागि।
है यो ठाउँमा यदि बाहिर भए बिजुली आएर सिँचाइ भयो,
हो
हजुर
बिजुली चाहिँ किन चाहियो भन्दा तपाईँहरूलाई बत्ती बाल्नु पर्यो, मोटर चलाउनु पर्यो,
हजुर, पानी पनि। हजुर हजुर हजुर,
हजुर,
त्यति भयो भने तपाईँलाई धेरै राम्रो हुन्छ।
एकदम बिजुली भए पनि त यो त अझै सोना भन्दा पनि हिरा भइहाल्छ। हजुर
भनेपछि अर्को कुरा यहाँ भर्खर एकजना भाइ जोडिनु भएको छ, भाइको नाम के रे?
हजुर,
चन्दन कुमार मण्डल।
चन्दन कुमार मल्ल। उहाँहरू जतिको देशभक्त मैले थाहा पाएकै थिएन। उहाँले भन्नुहुन्छ कि भोकै बस्नु तर मेरो देश भन्नुहुन्छ, हो त्यस्तो है।
हजुर, जय देश जय किसान।
नयाँ नारा आयो त अघि त, के भन्नु थियो त अघि औँले?
हो,
हाम्रो नेपाल जय नेपाल।
जय नेपाल, जय।
हाम्रो नेपाल जय नेपाल, यता जय देश जय किसान। किसान यो सबै पैसा हो नि है,
पैसा
हजुर,
फलिरहेको हिरा।
पैसा के भन्नु, हिरा भन्नु, हिरा।
ए हिरा।
यो टिम चाहिँ उहाँहरू नेपाली हुनुहुन्छ, इन्डियन होइन, उहाँहरू नेपाली हुनुहुन्छ।
हजुर, हामी सबै नेपाली, होइन सबै नेपाली।
तर इन्डियनले जुन काम गरेको देखेर सिकेर सुन फलाउन थाल्नु भयो होइन?
हो
हजुर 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 हजुर, हो,
हजुर बसा हो नि होइन?
हजुर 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 हजुर
तपाईँ दाबी गर्नुहुन्छ नि यो सुन हो कि होइन भन्नु?
एकदमै दाजु। सुन हो सर, सुन।
सुन
अनि यो 7 केजीको छ अरे है।
हजुर, 7 केजी
अब उहाँले यहाँबाट हर्क र बालेनलाई नै खरबुजा उपहार पठाइदिनु भन्नुहुन्छ, बोक्ने मान्छे छैन, समस्या छ है।
हो
त्यस्तो मनपर्ने नेता है तपाईँहरूलाई।
हो,
हजुर हजुर हजुर
तपाईँहरूको नेताहरूले चाहिँ के गर्नुहुन्छ यताकोले?
छैन,
यहाँ मेयरहरूले के के काम गर्नुपर्छ?
अब छ तर गरिरहेको छ होइन। हाम्रो मेयर योभन्दा पहिला थियो, त्यो पनि जुन काम गर्यो त्यो राम्रै गर्यो होइन। अब जुन हाम्रो गाउँको मेयर हो होइन, जुन गाउँ छ नि हाम्रो त्यसै
गाउँकै मेयर, चिनेकै मेयर?
हजुर,
चिनेको मेयर हो, तर त्यसको यति बहुमत छैन, अलि ठुलो काम गर्नु पाइरहेको छैन। त्यस ठिकै छ, तर त्यसको बहुमत धेरै छैन,
त्यो पनि ठिकै छ, तर उसको बहुमत छैन।
ए, अनि उहाँ चाहिँ कहिले आउनु भएको छ तपाईँको खेती हेर्नु?
त्यही भएर
आउन
आएको छ, आएको छ।
आएको छ है।
आएको छ हेर्न।
वाउ भन्नुभयो होइन?
हो
हजुर
अब यहाँ जम्मा जम्मी 300 बिघाभन्दा धेरै छ खेती,
अब
500 भन्दा बढी छ,
500 छ, 500
500 भन्दा बढी
हजुर हजुर
नेपालमा 500 लागेको छ।
यहाँनिर।
हजुर हजुर,
यहाँ से ल्याएर कुनौलीबाटसम्म
अब जहाँ नेपाल जति यो कोशी
यहाँसम्मदेखि 300 बिघा।
आँखाले भ्याउनुहुन्छ नि यहाँदेखि जति 500 भन्दा बढी छ।
तपाईँको हनुमाननगर कंकाली नगरपालिकामा जति छ नि
यहाँबाट चाहिँ दुई दाजुभाइकोबाट चाहिँ खर्च कटाएर 25 लाख 15 लाख कमाउँछ।
15 लाख
हजुर,
टोटल्ली यहाँबाट कति करोड कमाउँछ होला है पैसा, गर्नुहोस् त, करोडौँ करोडौँ अरबै पुग्छ कि
हो,
अरब त
हजुर हजुर,
यहाँ नेपालभन्दा बढी इन्डिया कमाएर जान्छ
पुग्दैन, तर
है?
हो, इन्डिया कमाएर लाग्छ।
किनभने यस्तो छ तपाईँको के छ भन्दाखेरि इन्डियाबाट मान्छे आउँछ 0 रुपियाँ बोकेर, 0 रुपियाँ बोकेर आउँछ, नेपालको मान्छेसँग पैसा लिन्छ ब्याजमा, अनि उहाँहरूकै पैसा ब्याज लिन्छ, उहाँहरूबाट हामीहरूबाटै पैसा लिन्छ, हामीहरूबाटै खेत लिन्छ, अनि
हजुर। ओहो,
पछि तिरेर पनि जानुहुन्छ,
हामीहरूकै मान्छेलाई फेरि हाम्रै गाउँकै मान्छेलाई पनि रोजगार दिन्छ, जग्गा पनि हाम्रै
अब जग्गा पनि हाम्रै मान्छेलाई दिन्छ।
अनि भाडामै कि फ्रीमा?
भयो, पैसा होइन भाडा
कति तिर्छ उसले?
भाडामा, भाडाले अब बिगेको 10,000 12,000।
8,000 8,000 8,000
8,000 8,000।
8,000।
हजुर, त्यो जग्गाको 8,000 रुपियाँ उहाँहरूले दिन्छ। अनि त्यसपछि बिउहरू जुन हुन्छ त्यो पनि हाम्रै स्थानीय पसलहरूबाट ल्याउँछ, बिउ पनि स्थानीयबाट लिन्छ, पैसा पनि उहाँहरूबाटै लिन्छ, खेती पनि उहाँहरूबाट लिन्छ।
ए
0 रुपियाँ बोकेर आउँछ परिवार समेतै, अनि त्यसपछि पैसाहरू उहाँहरू
6 महिना बस्छ
हजुर
6 महिना बस्छ, अनि कमाएर उहाँहरू सबैको लोन सोन जति पैसा लिएको हुन्छ ब्याजमा, अनि बिउ खाद जति मलहरू लिएर आएको हुन्छ उनीहरू सबै पैसा लिएर उनीहरू पनि कमाएर जान्छ। यहाँको मान्छेहरू पनि 6 महिना मस्तले रोजगारी पाएको हुन्छ, काम गरेर जान्छ,
है। 0 रुपियाँ लिएर आएर करोडौँ बोकेर जान्छ।
करोडौँ बोकेर जान्छ।
त्यति मात्र नभएर यहाँका मान्छेलाई रोजगारी पनि दिन्छ।
अब कसैको
अहिले हाम्रो गाउँमा पहिला तपाईँको प्रत्येक घरबाट एक दुईजना विदेश जान्थ्यो, अहिले तपाईँ हाम्रो 80 घरको यहाँ 80 घरमा दिएको छ, 80 घरको समूह पुरै लिएर यो खेत जग्गा जुन छ चलाइरहेको छ। 80 घरमा मलाई लाग्दैन कि 20 जना विदेश गएको। पहिला प्रत्येक घरमा 2 जना थियो, अहिले 20 जना लाग्दैन मलाई छ विदेशमा।
त्यस्तो भएको छ है, त्यति परिवर्तन खरबुजा खेतीले।
हजुर
खरबुजा मात्रै होइन, लहरामा फल्ने तपाईँको भयो फर्सी, लौका,
खरबुजा खेती
अरूहरू पनि
घिरौला, करेला, खुर्सानी,
त्यो सबै इन्डियनले सिकायो
सबै काँक्रा सबै इन्डियाको युपीबाट।
है। ओहो, अत्यन्तै राम्रो इन्फर्मेसन दिनुभयो यहाँले होइन, आज एकदम खुसी पनि लाग्यो।
युपीबाट।
यहाँ हिरा फलेको थियो भन्दाखेरि सुन फलेको छ भन्नुहुन्छ होइन। अनि जय देश जय किसान
हजुर, जय नेपाल।
जय
जय नेपाल होइन, जय देश जय नेपाल।
हजुर, जय नेपाल।
जय देश
वा ल, अब दाजुभाइहरू मिलेर काम गर्नुभएको छ। तपाईँ चाहिँ
ए हाम्रो एउटै समुदायको मान्छे हो, बुझ्नु न,
एउटै
एउटै टिम भयो।
एउटै टिम बुझ्नु न।
हजुर,
तपाईँहरू सबैजनाको चाहिँ टोटल कति बिघा छ अहिले?
दाजुभाइलाई 8 बिघा छ।
मेरो बारी छ नि 3 बिघा छ यो, तर 10 बिघा कट्ठा पर्छ, 3.5 बिघा जस्तो छ।
साढे तीन भाइको।
अनि यस्तो हुन्छ, यस्तो होइन, हाम्रो यस्तो छ, त्यो 80 घरको समूह छ,
होइन,
ए
80 घरको त्यहाँ गाउँको एउटा हाम्रो टोलमा यो बारी जति यो छ पुरै मतलब जति गर्नुभएको छ, हामी 80 जनाको परिवार मिलेर पुरै खेत नापेर उहाँहरूलाई दिने।
जमिन होइन, बारी।
अब 80 घरमा बुझ्नु 400 बिघा जति खेत छ, 80 जनाको घरमा जति बराबरी यो हाम्रो यो टिम बराबरी बाँडेको छ 80 जना बनाएर, कसैलाई 2 बिघा कसैलाई 4 बिघा दिएको।
है, तपाईँलाई चाहिँ के लाग्छ जस्तै यो अहिले चाहिँ यस्तो खेती हुँदो रहेछ, राम्रो इन्कम पनि हुँदो रहेछ होइन, सरकारले के गरिदियो भने तपाईँहरूलाई अझ राम्रो हुन्थ्यो होला कि
हजुर। अझै भन्दाखेरि यहाँ सबैभन्दा पहिला बिजुलीको आवश्यक, अत्यन्त आवश्यक। यो खेतीमा तपाईँको पानी पुरै खोला जस्तै बगाइरहनु पर्छ।
है?
बिजुली आयो भने सबभन्दा राम्रो।
यति पानी चाहिँदो रहेछ यसलाई होइन?
हो,
हजुर, पानी धेरै चाहिन्छ।
एक दिन पछि एक दिन नै चाहिन्छ।
अहिले बिजुली चाहिँ कहाँबाट पो आइरहेको छ?
यसमा हिजो दिएको आज देख्छैनौ, भोलि दिनुपर्छ।
बिजुली कसरी पो ल्याइरहनु
बिजुली अनि यहाँ त अब उहाँहरू जो बसिरहनु भएको छ उहाँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सोलरबाट बस्नलाई बिजुलीको प्रयोग गर्ने, अनि त्यसपछि यो भब्लेटर जुन हुन्छ मोटर, त्यो मोटरैबाट pump
उहाँले डाइनामो चलाएर जेनेरेटर पम्प सेट।
Pump set
set
diesel चाहिँ
diesel
diesel प्रयोग गरेर चलाउनु पर्छ।
ल सबैजनालाई एकदम खुसी लाग्यो आज खरबुजा खेतीको बारेमा यति धेरै जानकारी दिनुभयो।
एकदम
यो चाहिँ भारदह भन्ने ठाउँमा हामी आयौँ होइन, सबै हनुमान नगर कंकालिनी
हनुमाननगर कंकाली नगरपालिका वडा नम्बर 1
नगरपालिका हर्द।
नगरपालिका वडा नम्बर 1 भारदहको यो खरबुजा खेती भएको ठाउँमा आइपुग्यो
हजुर,
बगर खेती भन्नु न।
है।
बगर खेत।
अब बगर भने
बगर खेती, बगरमा सुन फलाउने खेती है।
हजुर हजुर हजुर।
ल जय किसान भन्नु पर्यो, जय किसान है,
जय किसान, जय नेपाल।
जय किसान।
धन्यवाद। दर्शक महानुभाव, आज यो भुइँभरि लडिरहेको यो खरबुजा खेतीमा आइपुगेँ, जुन चाहिँ अत्यन्त गजब लाग्यो मलाई। र यहाँ हर्क र बालेनको कुरा पनि उहाँले उठाउनु भयो अनि मलाई साह्रै मन पर्यो यो ठाउँमा जुन तरिकाले खरबुजा भइरहेको छ। र आखिरी गर्दा के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभाव यहाँनिर है। यहाँका युवाहरू आफ्नो देश प्रेमप्रतिको यति धेरै देश प्रेम भेटेँ मैले होइन, उहाँहरूले यस्तो राम्रो भन्नुभएको छ, वास्तवमै भन्नुपर्दा चाहिँ मलाई पनि अत्यन्त गजब लाग्यो। र यो युवाहरूको यो अभियान र यो चाहिँ जुन तरिकाले उहाँहरूले काम गरिरहनु भएको छ अत्यन्त राम्रो लागेको छ। यिनै विषय र प्रसङ्ग राख्दै खरबुजा खेतीको बारेमा यो भिडियो कस्तो लाग्यो है, कोशीमा यो बगर खेती रे उहाँहरूले भन्नुभएको छ, योसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।